मान्छेहरू हरेक क्षण मोबाइल चलाइरहन्छन्। मोबाइल बिना मान्छे रेस्टलेस हुन्छन्, तनाव फिल गर्छन्, स्ट्रेस फिल गर्छन्, आफूमा असहज फिल गर्छन्। अहिले यस्तो विकराल समस्या गाँजिएको छ। मान्छेले किन मोबाइल चलाइरहन्छ त? म यहाँहरूलाई अत्यन्तै राम्रा तथ्यहरू बताउन जाँदैछु। नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँहरूलाई आज म अत्यन्तै रोचक विषय लिएर आएको छु कि मान्छेले किन मोबाइल चलाइरहन्छ। अहिलेको मान्छेमा यस्तो आदत भएको छ कि मोबाइल बिना ऊ असहज फिल गर्छ। केही समय इन्टरनेट काटियो कि ऊ रिसाउन थाल्छ, झर्किन थाल्छ, उसले नराम्रा व्यवहारहरू देखाउन थाल्छ। किनकि आजका मान्छेहरूमा नोमोफोबिया भन्ने रोग लागिसकेको छ। के हो त यो नोमोफोबिया? नोमोफोबिया भनेको मोबाइल बिना बस्नै नसक्ने, मोबाइल भएन भने तनाव अनुभव गर्ने, स्ट्रेस फिल गर्ने। अहिले यस्तो विकराल समस्याले मान्छेहरू ग्रसित छन्। एउटा रिसर्चले बताए अनुसार एकजना व्यक्तिले एक दिनभरिमा करिब करिब 96 पटक केही न केही बहानामा मोबाइल चलाइरहन्छ। हरेक 11 मिनटमा उसले मोबाइल छुन्छ। यो एभरेजमा हो, अझै धेरै चलाउनेहरू त अझै चलाइरहन्छन्। हेर्नुहोस् त, यस्तो समस्या छ कि मोबाइल बिना बस्नै नसक्ने। किन यो मोबाइल चलाइरहन्छन् त? यसको विज्ञान के हो त? म यहाँहरूलाई प्रश्न पार्न जाँदैछु। मान्छेहरू केही न केही तरिकाले प्रसन्नता चाहिरहन्छ, खुसी चाहन्छ, रमाउन चाहन्छ। त्यो रमाउन चाहने क्रममा ब्रेनलाई डोपामिन चाहिन्छ। त्यो डोपामिन रिलिज जब मोबाइल स्क्रोल गर्छ, नयाँ कुरा देख्छ, केही समय डोपामिन रिलिज हुन्छ। जब ब्रेनमा डोपामिन रिलिज हुन्छ, ऊ अझै धेरै स्क्रोल गर्न चाहन्छ र ऊ डोपामिनको लागि एडिक्टेड हुन्छ। यो डोपामिनले हाम्रो शरीरमा pleasure, motivation, learning, memory, attention and focus जस्ता कामहरू गर्छन्। यो डोपामिनको अभावमा मान्छे फ्रस्ट्रेटेड हुन्छ, प्लेजरै आउँदैन, मोटिभेटेड नै हुँदैन। डोपामिनको अभावमा मान्छे निराश हुन्छ, थकित हुन्छ, डिमोटिभेटेड हुन्छ र कुलतमा फस्छ। हरेक मान्छे कुलतमा फस्नुको कारण ऊ छिटो डोपामिन रिलिज गर्न चाहन्छ। यो मोबाइल स्क्रोलिङ पनि एउटा कुलत हो, एडिक्सन हो। धेरै मान्छेलाई थाहा छैन। जब त्यो तनाव हुन्छ, ऊ एकदम छिट्टो डोपामिन रिलिज गर्न चाहन्छ, मोबाइललाई झट स्क्रोल गरिहाल्छ। हेर्नुहोस् त, हामी जानी नजानी यस्तो कुलतमा फँसेका छौँ। यो कुलतमा फस्नुको मूल कारणहरू के हो त? मोबाइल चलाइरहनुको मूल कारण के हो त? म यहाँहरूलाई 8वटा यस्ता कारणहरू बताउन जाँदैछु। नम्बर 1, हरेक व्यक्तिले छिटो डोपामिन रिलिज गर्न चाहन्छ, त्यसैले ऊ स्क्रोल गर्छ र डोपामिनको आनन्द लिन्छ। नम्बर 2, डोपामिनको अभावमा ऊ एकदम बोरिङ फिल गर्छ र त्यो बोरिङ हटाउनको लागि स्क्रोल गर्छ। नम्बर 3, उसको ब्रेनमा एउटा डिजिटल ओभर स्टिमुलेसन हुन्छ, जसले गर्दाखेरि जतिखेर पनि उसलाई मोबाइल नै चाहिने लत बसिसकेको हुन्छ। नम्बर 4, जब उसले मोबाइल स्क्रोल गर्छ, उसले notification, message, like, views, comment देख्छ, जसले गर्दाखेरि डोपामिन रिलिज हुन्छ, ऊ त्यसप्रति एकदम एट्र्याक्टेड हुन्छ। नम्बर 5, आफ्नो तनाव भुल्नको लागि पनि मान्छेले मोबाइल स्क्रोल गरिरहन्छ। जब ऊ बोरिङ हुन्छ, उसमा डोपामिनको अभाव हुन्छ। डोपामिन रिलिज गर्नको लागि, बोरिङलाई हटाउनको लागि पनि मान्छेले मोबाइल चलाइरहन्छ। Number 6, automatic habits, pleasure seeking behaviours, जतिखेर पनि आनन्द खोजिरहने।
यस्तो आनन्द खोज्ने बिहेभियर्सले गर्दाखेरि उसले जानेर नजानेर मोबाइल छोइराखेको हुन्छ। नम्बर 7, मान्छेहरूलाई फ्यान्टम भाइब्रेसन सिन्ड्रोम रोग लागेको हुन्छ। उसले मोबाइलमा नोटिफिकेसन नआउँदा पनि कसैले म्यासेज गर्यो कि, इमेल गर्यो कि, टेक्स्ट गर्यो कि भन्ने उसको दिमागमा रहिरहन्छ, मोबाइल नै बजेको जस्तो भइरहन्छ। त्यस कारणले पनि उसले मोबाइल चलाउँछ। नम्बर 8, डोपामिन लुप एकदम एक्टिभेट हुन्छ, जसले गर्दाखेरि ऊ जतिखेर पनि मोबाइल चलाइरहन चाहन्छ, मोबाइललाई छोइरहन चाहन्छ। यस्ता 8 कारण जसले गर्दाखेरि मान्छेले मोबाइल चलाइरहन्छ।